साथीहरू, यो बाटो कस्तो सुनसान छ है। यो बाटो कटाउने मेलो एउटा कथा भन्छु ल। के भएछ भने एउटा मान्छेलाई दुःखले साह्रै अत्याएछ। उसलाई के लागेछ भने यो जहिले मरे पनि मर्नु हो, यस्तो एक्लो निरस बेकम्मा जीवन पनि के बाँच्ने हो र भन्ने लागेछ। र उसलाई बरु आज म यसलाई जीवनको अन्त्य गरिदिन्छु भन्ने जस्तो लागेर आत्महत्याको विचार आएछ कि त्यो अलि पहिलेदेखि दुःख निराशा बढिरहेको, आफन्तले पनि माया नगर्ने, जागिर पनि छैन, साथीहरू पनि स्वार्थी, अनि सबै कुरा आफै गर्नुपर्ने, पुर्याउन गाह्रो, अलिकति गरिबी, एक्लोपन, निराशाले चाहिँ उसलाई गाँजेछ। यो औसत अनुभव हो तपाईँ हामी सबैको जीवनको कुनै न कुनै क्षणमा यस्तो अनुभवले छोएर जान्छ मान्छेलाई। त्यो सम्पन्नतामा पनि यस्तो एक किसिमको अभाव, खालीपनको अनुभव हुन्छ अरे मान्छेलाई, र यो गरिबीमा त हुने नै भयो। अनि उसलाई चाहिँ अब म मर्छु भन्ने जस्तो लागेर देह त्याग गर्छु भनेर जलसमाधि लिन्छु भनेर खोलामा चाहिँ गएर हाम फाल्न लागेर छ। यस्तैमा एउटा टाढाबाट एउटा मान्छे आइपुगेछ। ए भाइ, पक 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 के गर्न लाग्यो भनेर सोधेछ। अनि उसले भनेछ, होइन म त साह्रै दिक्क लाग्यो हो दाजु, म अब यो जीवन चाहिँ अन्त्य गर्छु आज, मेरो जीवनको आखिरी पान्ना हो आज, यो दिन चाहिँ मेरो अन्तिम दिन, अब यो सास चाहिँ अन्तिम सास, तपाईँसँग भेट अन्तिम भेट बन्द रहेछ। अनि सामान्यतया यस्तोमा चाहिँ नमर भाइ, के गर्न आयो भनेर सम्झाउँछ नि त मान्छेले। त्यो मान्छे पनि अलि अनौठै रहेछ। उसले भनेछ, मर्न लाया छौ, अब यस्तो बेलामा त अब के भन्नु र भन्न त, तर तिम्रो आँखा बेच्ने हो भनेर सोधेछ। अलि उसलाई पनि अनौठो लागेछ कि नमर भनेर सम्झौला भन्ने एउटा स्वाभाविक अपेक्षा हुन्छ नि त। अलि हाम्रो अवचेतन मनले पनि त्यति अपेक्षा त गर्छ। उसको अलिकति अलि अस्वाभाविक किसिमको प्रश्न सुनेर चाहिँ ऊ अलिकति झस्केछ। के भन्यौ भनेर उसले सोधेछ। तिम्रो आँखा नि, आँखा त सध्य छ, तिमी देख्न सक्छौ, तिम्रो आँखा बेच्ने हो? हाम्रो यो देशमा राजा चाहिँ नि अन्धा छन्, देख्दैनन्, दृष्टिविहीन छन्, उनलाई चाहिँ आँखाको जरुरत छ, मलाई चाहिँ खटाएका छन्, कसैले बेच्छ भने किन्छु भनेर। अब भएका आँखा भएका मान्छेलाई गएर सोधिहाल्दा नि मलाई अप्ठ्यारो, बेच्ला नि जस्तो पनि लागेन। अब राजालाई हुन्छ म खोजेर ल्याउँछु भनिसकेपछि नफर्किनु पनि कसरी एउटा पक्का उत्तर लिएर। अनि यसो हेरेको तिमी मर्दै रहेछौ, मर्न लागेको मान्छेलाई आँखा के काम भनेर सोधेको, तिमी अब केही चिन्ताले पैसै नभएर त होला नि, पैसा मजाले दिन्छन् जति लिने हो भनेछ। पैसा मजाले दिन्छन् भनेपछि उसको मनबाट एउटा फ्याट्ट प्रश्न आइहाल्छ, कति दिन्छन् भनेर सोधेछ। एउटा आँखा हो, एउटा आँखा बेच्छु, एउटा आँखाले मजाले बाँच्छु भन्ने लागेछ उसलाई। अनि त्यो मान्छेले भनेछ, दिन्छन् होला 5-7 करोड भनेछ। त्यो अब त्यो बेलामा एक सुकामा एक धार्नी घिउ आउने भयो समय त्यो, भनौँ न त्यो पैसाको अति मूल्य भएको समय, वस्तुहरूको मूल्य कम, पैसाको मूल्य ज्यादा भएको। अहिले चाहिँ वस्तुको मूल्य ज्यादा, पैसाको मूल्य कम छ। धेरै पैसामा थोरै वस्तु किन्न पाइन्छ, त्यो बेलामा थोरै पैसामा धेरै वस्तु किन्न पाइने, चिजबिज किन्न पाइने। त्यस्तोमा चाहिँ 5-7 करोड भनेपछि उसलाई चाहिँ अनेक कल्पनाको लड्डु फुटेछ। उसले के लागेछ भने एउटा आँखा बेच्ने, अनि एउटा आँखाले आधा उधी संसार देखिहालिन्छ, त्यसपछि महल बनाउने, राम्री केटी बिहा गर्ने, छोराछोरी हुर्काउने, अनेक गीत सङ्गीतमा महलमा झुम्ने, राजाकै जस्तो जीवन बिताउने, ऐयासी जीवन बिताउने भन्ने उसलाई लागेछ। अनि उसले भनेछ, हुन्छ त्यसो भने जाऊँ भनेछ।
उसलाई पैसै नभएर यो झन्झट भएको, पैसा आउँछ भनेपछि त त्यो आत्महत्याको विचार पनि गयो नि। यो हाम्रो मनो विज्ञानको ढाँचा कस्तो हुन्छ भने मनको ढाँचा नि, जे कुराको अभावले हामीलाई हत्याएको हुन्छ त्यो पूर्ति भयो भने फेरि त्यो अभाव जान्छ र त्यो आनन्द आउन थाल्छ। फेरि त्यो जे कुराले मान्छे दुखी छ त्यो दुःखको कारण हटायो भने स्वाभाविक रूपले मन शान्त हुन्छ, आनन्द हुन्छ, एकैछिनमा हुन्छ। फेरि यो जो पनि मान्छे डिप्रेसनमा छ, डिप्रेसनको कारण हटाउन सक्यो भने तुरुन्तै फेरि त्यो डिप्रेसन हट्छ। तर कतिपय यस्तो हुन्छ कि त्यो कारण हटाउन सकिँदैन। जस्तो कसैलाई म होचो भएँ भन्ने कुराले डिप्रेसन भयो भने होचो त कि होचाइलाई उसले स्वीकार गर्नु पर्यो, नत्र त अब सर्जरी गर्ने पनि बढ्दैन उचाइ त। त्यस्तै कसैलाई वर्णको, कसैलाई सम्बन्धको, कसैलाई के के को कुराले चाहिँ त्यो डिप्रेसन भएको छ भने उसको स्वीकार्यताको मात्रा बढाउन पर्छ, जीवनलाई हेर्ने दृष्टिकोण बढी फराकिलो बनाउनु पर्छ र अरू उसको अरू सकारात्मक दृष्टिकोण जीवनमा ल्याउनु पर्छ। अरू क्षमताका कुरा हुन्छन् नि, उसको शक्तिको कुरा हुन्छ। ऊ होचो होला तर ऊ राम्रोसँग दौडिन सक्ला, गीत गाउला, राम्रो चित्र बनाउन सक्ला, कसैलाई मद्दत गर्न सक्ने क्षमता होला, कुनै कला होला जीवनमा, अथवा ज्ञानलाई परख गर्न अनौठो उसको क्षमता खुबी पनि हुनसक्छ। यो जीवनको अरू उज्याला पक्षहरूलाई हेऱ्यो भने पनि त्यो डिप्रेसनबाट मुक्त हुन्छ मान्छे। के भने अब यो भए त भए, होचो भए, अब गर्ने के, यो त मान्छेको जीवन हो, उचाइले मात्रै त केही त्यस्तो धेरै फरक पार्ने होइन, भएको भए हुन्थ्यो, नहुँदा पनि त ठिक छ नि भनेर फेरि त्यो स्वीकार गर्न सक्यो भने पनि डिप्रेसन हराउँछ। अब यहाँनिर हाम्रो कथाको मित्र महोदयको जीवनमा चाहिँ उसलाई एक्लोपन, उदासी सबै भएको त पैसा नभएर हो। पैसा हुने भएपछि उसले के ठान्यो भने राम्रो भने जस्तो सम्बन्धहरू बनाउन सक्छु, जो पनि मेरो प्रेममा पर्न सक्छ अथवा विवाहमा तुरुन्तै गर्न सक्छु पैसा कारण। उसले त्यो पैसाले सम्बन्धहरू बनेको, जीवनमा वस्तुहरूको सम्पन्नता भएको देखेको छ नि त। त्यो व्यवहारिक सुझबुझ उसलाई व्यवहारिक त्यो सामान्य सुझबुझले पनि यति कुरा त एउटा अन्दाज त दिएकै छ। त्यस हुनाले त्यो पैसा हुन्छ भन्ने बित्तिकै उसका सबै त्यो एक्लोपन, त्यो उदासी, त्यो निराशा, त्यो अवसाद सबै त्यो भाव हरायो पैसा आउँछ भन्ने भएपछि। अलिपछि पुगेपछि चाहिँ उसले भन्यो, एउटै आँखा भनेको कि दुईवटा आँखा, यो त अलिकति बिच भन्नु पर्यो भनेर उसले सोध्यो। अनि आँखा त एउटै हो नि होइन भनेर सोध्यो। अनि उसले भन्छ, आ लटा कहाँ एउटा राजाले एउटा आँखा मान्छन् त, एउटा आँखाले हुने भए त भइहाल्थ्यो नि, दुइटै आँखा खोजेको नि, तिमी अब मर्नै आँटेको थियौ, दुइटा आँखा भने जति पैसा दिन्छन्, अझ अझ कर गऱ्यो भने अझ बढी दिन्छन्, यो एउटा आँखा त हुँदैन नि, दुइटै भनेको मैले भनेछ। भनेपछि उसलाई अलिकति खल्लो लागेछ, ल दुइटै आँखा दिने भन्छ, आँखा भएन भने त मजा आएन भन्ने भयो। अनि तिमी मर्नै आँटेको थियौ त, यो आँखा त्यसै खेर जान्थ्यो, देऊ दुइटै आँखा देऊ भनेर उसले फकायो। किनभने अब कमिसन आउने भयो नि त, ऊ त्यो बिचौलिया भयो त, राजालाई दुइटा आँखा लगिदिन पाए त मस्त पैसा आउँछ उसलाई पनि। अनि उसले चाहिँ उक्साएछ, हेर एउटा नोकर राख कि राम्रो आँखा देख्ने, दुई चारजना अरू सहयोगी राख, बरु त्यसको पैसा थपेर बनाउला, म मिलाइदिन्छु, मैले तिमीले मागेको दिन्छु, छोडिदेऊ यो कुरा भनेर उसले मगाएछ, मनाएछ त मान्छेलाई। अनि उसलाई पनि अब मर्नै आँटेको थिएँ, अब आँखा भएन भने पनि त भने जति पैसा भयो भने त भइहाल्छ नि भनेर उसले के गर्यो भने आँखा अन्तत दुइटै बेच्छु भन्ने निश्चय गर्यो र अनि खुरु खुरु अघि हिँड्यो। हेर्नुहोस्, यो सन्ध्याको समय थियो, उज्यालो कम हुँदै अँध्यारो सुरु हुनै लागेको त्यो एउटा सन्धिको समय, त्यस भएर सन्ध्या भन्छन् होइन। एउटा कुराको अन्त र अर्को सुरुवात हुन लागेको त्यो गोधुली छेडमा चराहरू गुँड फर्किराखेका, सिरसिर हावा चलिराखेको र अलिकति जुनको मधुरो प्रकाश, घामको त्यो रातो प्रकाशसँग मिसिन थालेको त्यो साह्रै रोमाञ्चक दृश्यका साथ उसले के विचार गर्यो भने एकचोटि चाहिँ अझ राम्रोसँग म त्यो संसारलाई अन्तिम पटक हेर्छु कस्तो रहेछ। यो चिन्ताले गर्दाखेरि कस्तो हुन्छ भने स्वाभाविक आनन्दलाई पनि हामीले देखिराखेका हुँदैनौँ। उसको त्यो एक्लोपन, निराशा, हैरानीले गर्दाखेरि उसले त्यो संसारको रमाइलो कस्तो छ भनेर यही क्षण बितिरहेको यो जगतलाई हेर्न पाएको थिएन। अब त चिन्ता छैन, भविष्य निश्चित छ, पैसा आउँछ भन्ने भएपछि उसले अब यो अब त देख्दिनँ होला, पछि त एकचोटि अलि राम्रोसँग हेर्न पर्यो, यो अनेक विचारले गर्दा हेर्न पाएको थिइनँ भन्ने भावले गर्दाखेरि उसले चाहिँ नि त्यो आफ्नो प्रत्येक पाइलाकोलाई चाहिँ सचेतनाका साथ चाल्दै वरिपरिको दृश्य हेरेछ। हेर्नुहोस्, लह लह झुलेका धानका बाला, त्यो हिमालको टाकुरामा टल्केको झुल्किन लागेको र अस्ताउन लागेको घामको चाहिँ नि लालिमा हुन्छ नि, त्यो अस्ताचलको घामको लालिमा, अनि गुँड फर्किन लागेका चरा, शिरशिर बतासको शीतल स्पर्श, अनि बादलको घुम्टोबाट चियाउन लागेको जुनको उज्यालो प्रकाश, त्यो रुखको हरियाली, त्यो खोलाको कलकल, त्यो माटोको सिन्दुरी रङ, त्यो सबै उसलाई चाहिँ नि कस्तो जादुमय लागेको छ। यति रमाइलो, यति सफा, यति चहकिलो संसार छ, मैले कस्तो नदेखेको पहिला भन्ने उसलाई लागेछ। अनि त्यो क्षितिजमा हराएको आकाश, त्यहाँबाट अनेक आकृतिले अर्कै संसार जस्तो गरी देखा परेको बदलिरहने बादल, अनि एकछिनपछि त टह टह जुन लाग्यो, भरर ताराहरू उदाए। अहो, उसले रातको त्यो सौन्दर्य पनि हेरेकै रहन्छ। कति सुन्दर, कति शुभ्र, कस्तो स्निग्ध, कस्तो शान्त, कस्तो मोहक, यस्तो रात त उसले देखेकै थिएन। चकित परेछ, होइन संसार यति रमाइलो छ, यति मोहक छ, मैले देखिनँ। उसले बाटोमा जाँदै गर्दा फक्रिरहेको गुलाब, अनि कहीँ बास बसेछ एक ठाउँमा, त्यो घरमा सानो बालक रहेछ, त्यो बालक निदाएको बालकको अनुहारको त्यो मुस्कुराहट, त्यो शान्त, त्यो ढुक्कपना, त्यो आनन्द, यो सब त उसले कहिले ख्यालै गरेन। उसलाई अचम्म लागेछ। अनि सँगैको त्यो मान्छेलाई हेरेछ, उसको आँखामा कस्तो गहिरो, कस्तो गहिराई, ओहो, मान्छेलाई पनि उसले हेरेकै रहेनछ। अनि उसलाई लाग्यो आँखा नभएपछि त म यो सब देख्दिनँ, टाढा र नजिकको भेद पनि भएन, रङ्गहरू अर्थहीन हुने भए, रङ्ग त के, उज्यालो र अँध्यारोको पनि कुनै अर्थ हुने भएन। ल जीवन त एकनासको सपाटको अन्तहीन अँध्यारो जस्तो हुने भयो भन्ने उसलाई लागेछ। ओहो, आँखा हुनु र नहुनु त यति फरक पर्दो रहेछ। मसँग आँखा थियो, संसार यति सुन्दर थियो, कस्तो मूर्ख होला मैले किन हेरिनँ यो भन्ने उसलाई लागेछ। अब भोलिपल्ट भयो बिहान उनीहरू बास बसेको ठाउँबाट उठेर हिँडे। बिहानको त्यो घामको लालिमा, त्यो नवकिरण, अनि त्यो मुस्कुराइरहेको संसार, निलो आकाश, ओहो, तरेली परेका खेतका गराहरू, समाधिमा बसेको जस्तो पहाड, हावामा नाचे जस्ता मन्द नृत्य गरे जस्ता रुख लता र वृक्ष, ओहो, खुब उसलाई त मोहनी लाग्न थालेको छ यहाँ।
जति अगाडि गयो उसका पाइला उति गह्रौँ हुन थालेछन्। आमै नि यति रमाइलो संसार मैले नदेख्ने भएँ अब भन्ने उसलाई लाग्यो। अब त्यो संसारको मोहनी, त्यो जीवनको सौन्दर्य, त्यो जगतको जुन मधुरता छ त्यसले त लट्ठै भएछ त्यो। अनि यो त कस्तो यो अफसोस, मैले बेच्छु भनिसकेँ, आँखा नहुँदा त अब त गाह्रो पो पर्ला जस्तो छ भन्ने उसलाई लाग्न थाल्यो। अब यहाँनिर पैसा ठिक कि आँखा ठिक, एक मनले भन्छ पैसा ठिक, पैसा भएपछि आँखै चिम्लेर पनि बित्छ संसार। अर्को मनले भन्दो रहेछ होइन, पैसा भएर मात्रै के हुन्छ, यो जुन सौन्दर्य छ, जुन बाँच्नुको हेर्नुको आनन्द छ, जुन देख्न सक्नुको खुबी छ, त्यो त सबै लुप्त हुने भयो भन्ने भयो। अब द्वन्द्व चर्किन थाल्यो। जति नजिक दरबार आउँदै गर्छ उति नजिक उति चर्को उसको द्वन्द्व, आन्तरिक द्वन्द्व भयो। अब हिँड्दै दुईजना चाहिँ त्यसबाट लामो दूरीको यात्रा मौन रूपले तय गरे। अब त उसको त्यो संसारको सौन्दर्यको पनि चिन्ता, त्यो मोहनीले फेरि उसलाई तान्न छोड्यो। त्यो मानसिक द्वन्द्व, त्यो चिन्ता, परस्पर विरोधी विचारको चाहिँ गल्फतीले, त्यो अन्तर्द्वन्द्वले, अन्तर्सङ्घर्षले ऊ चाहिँ थाक्यो। अब के गरौँ के नगरौँ, अलि गल्यो, अलि आत्तियो। त्यसपछि उसले चाहिँ विचार गर्यो, न अब दरबार पुग्ने आउँदा होइन नबेचौँ कि अब आँखा फर्क्यौँ जस्तो लाग्यो। अनि त्यस्तो विचार आउँदा आउँदै त्यो बाटोमा आठ प्रहरियाहरू भन्थे त्यतिखेर, त्यो अहिलेको चाहिँ सिपाही भने जस्तै आठै प्रहर सँगै रहने सुरक्षाकर्मीलाई आठ प्रहरिया भन्छ होइन। आठ प्रहरियाहरू आएछन्। ए ल तपाईँले मान्छे भेटाउनु भयो राजाको लागि हो भनेर सोधे तिनले। हो भनेपछि ए ल उस भेटायो भने ल्याउनु भनेर पाल्की, गाना बजाना, मान्छेहरूको लावा लस्कर, ल राजाको लागि आँखा मिल्यो भनेर अब दुन्दुबी बजाएर, उसको त कुरै कोही सुन्नु छैन, त्यहाँ उत्सव मनाएर दरबारसम्म लिन लगेछन् उसलाई डोलीमा हालेर। अब उसले चाहिँ म बेच्दिनँ भन्न नि पाइराखेको छैन, कुरै कसैसँग हुन पाएको छैन। तर उसलाई चाहिँ के गरौँ के गरौँ, नबेचौँ भन्ने भावले बढ्ता उसलाई चाहिँ खाइसक्यो भन न, त्यो भावले उसलाई जितिसक्यो। अनि राजा चाहिँ दृष्टिविहीन राजा त्यहाँ पटाङ्गिनीमा बसिराखेका रहेछन् होइन। अनि ल महाराज मान्छे फेला पर्यो, आँखा राम्रो छ, नवयुवक छ, यसको आँखा हाल्दा त राम्रो हुन्छ भनेर राजवैद्य पनि भन्दा रहेछ। ल ल ल अब यसको चाहिँ नि चिकित्सा शास्त्र अनुसार के कसो गरेर उसको आँखा झिकेर यहाँ हाल्न पर्ने हो के हो गरिहालौँ भन्ने कुरा भयो। भारदारहरूले पनि त्यही सल्लाह दिए। अब उसलाई चाहिँ ऊ नाइ भन्नै, अब के भनौँ के भनौँ भनेर अचानक चिच्याएछ, म आँखा बेच्दिनँ भनेर कराएछ। अब अन्तिम अवस्थामा पुगेपछि हाम्रो अवचेतन मनले नै विद्रोह गर्छ कि कुरा नचाहिएको बेलामा। त्यस भएर कहिले कहिले त्यो बक्कहीन भन्छ नि, वाक्यहीन, त्यो बोल्न नसक्ने मान्छे पनि ठुलो दुर्घटना हुँदा बोलेको, आवाज फर्केको दृश्यहरू सिनेमामा देख्छौँ नि हामी। कहिले कहिले त्यस्तो हुन्छ वास्तविक जीवनमा पनि। त्यो हाम्रो अवचेतन मन अस्तित्वले नै एउटा अभिव्यक्ति दिन खोज्छ कि हाम्रो एउटा चेतन तहबाट स्वीकारिएको कुरालाई व्यक्त गर्न खोज्छ। त्यो व्यक्त भयो। भएपछि अनि राजाले उसलाई सोधे, किन आँखा किन नबेच्ने, किन कम पैसा भयो तिमीलाई भनेर। उनले भन्छ ल 50 करोड दिन्छु तिमीलाई, 25-25 करोड। होइन नबेच्ने। उसलाई 1 अर्ब दिन्छु भने, आधा राज्य नै दिन्छु भने, हुँदा हुँदा ल मेरो चाहिँ नि राजकुमारी छिन्, तिमीसँगै बिहा गरेर तिमी राज्य नै ल्याऊ, म चाहिँ मलाई आँखा देऊ, म शान्त एउटा कुटीमा बस्छु भनेछन् राजाले। तैपनि उसलाई उसको मनले मानेन कि अब त्यो आँखा नभएर के बाँच्नु भने जसरी। अनि उसले भनेछ, महाराज यो हजुर यो राज्यले, यो रानीहरूले खुसी हुने भए त हजुर भइहाल्नुहुन्थ्यो नि, यो सबै गुमाएर आँखा दिन खोजिरहनका लागि साट्न खोज्नु भएको छ। त्यो आँखा मसँग छ, म त्यसै पनि हजुरभन्दा बढी सौभाग्यशाली रहेछु, ऐश्वर्यशाली रहेछु भन्ने त मैले अनुभव गर्न पाइहालेँ नि, किनभने भएको सबै दिएर तपाईँ मसँग आँखा लिन खोज्दै हुनुहुन्छ। यो राज्यले, यो गद्दीले अनि अरू सबै दरबारी सुख र सयलले आनन्द हुन्थ्यो भने त हजुरले यो सबै गुमाएर आँखा लिने चेष्टै गर्नुहुन्न थियो। त्यसो हुनाले मैले मेरो सौन्दर्य बुझेँ, कुन दुःखले, कुन अवसादले मैले आफ्नो कुरा बिर्सेको रहेछु। यो बाँच्नुको सौन्दर्य, यो आँखा हुनुको आनन्द, यसलाई हेर्न पाउनुको मजा, त्यो ऐश्वर्य, त्यो अहोभाग मैले बिर्सेको रहेछु। एउटा घटनाले सम्झाइदियो मलाई। धन्यवाद यहाँलाई, म गुरु मान्छु। उहाँ आइपुग्नु भयो, कुन लोभले अथवा के इरादाले म प्रति उहाँ नजिक हुनुभयो, यो मसँग कुरा गर्नुभयो, यहाँसम्म ल्याउनु भयो, त्यसको लागि त म आभारी छु। यहाँले मसँग कुन सम्पदा छ त्यो दिनुभयो, देखाइदिनु भयो। तर मसँग भएको सम्पदा मैले चिनेँ, अब त्यो म कहाँ गुमाउँछु भनेर ऊ चाहिँ त्यहाँबाट फुत्केछ। र त्यसपछि उसलाई लागेछ दुःख त यो पैसा भन्ने चिज त मेहनत गऱ्यो भने कमाउँछु नि, कुनै सिप सिक्छु, केही काम गर्छु, कसैलाई मद्दत गर्छु, यस्तो पनि मैले किन विचार गरेँ होला भन्ने उसलाई लागेछ। अनि त्यस क्षणदेखि चाहिँ उसले त्यो प्रत्येक श्वासमा, प्रत्येक पाइलामा, प्रत्येक क्षण जिउनुको मजा लुटेछ। त्यो हेर्न सक्नुको आनन्द, बाँच्नुको अहोभावबाट ऊ चाहिँ नि साह्रै आह्लादित भएछ। मस्त मौलाना भएर त्यसपछिको जीवन चाहिँ उसले बिताएछ। र यो कथा भन्दा भन्दा बाटो पनि कट्यो साथी हो। यो चाहिँ कस्तो भने यसको मलाई साह्रै मन परेको यसको मोरल लेसन्स के भने, हामी स्वस्थ हुनु, हेर्न पाउनु, सुन्न पाउनु, स्पर्शको अनुभव हुनु, स्वाद लिन सक्नु, यो सबै यो जीवित जे कुराले हामीलाई बनाउँछ नि, त्यो जीवन्त भएर त्यसलाई महसुस गर्न सक्ने जुन सामर्थ्य हामीसँग छ, त्यो संसारको कुनै पनि वैभवसँग साट्न सकिँदैन, समतुल्यसम्म पनि छैन। प्रकृतिले दिएको यो अथाह जुन आनन्दको स्रोत छ नि, हाम्रा इन्द्रियलाई हामी चाहिँ दोषी भन्छौँ। इन्द्रियका दोष हो भने इन्द्रियलाई प्रयोग गरेर असीमित चाहनाहरू व्यक्त गर्ने हाम्रो अविवेकी ढिपी छ नि, त्यसले गर्दा चाहिँ मान्छे दुखी भएको। यो स्वाभाविक ढङ्गले यसलाई परख गर्नु, यसको स्वाद लिन सक्नु, यसरी नैसर्गिक रूपले एफर्टलेसली भन्छौँ नि हामी अङ्ग्रेजीमा, कुनै पनि आश र त्रास, निराशा र आशाबाट मुक्त भएर जस्तो छ त्यस्तै यसलाई भोग गर्न सक्नु, हेर्न सक्नुको जुन आनन्द छ नि, त्यो हामीले खासमा भन्ने हो भने त्यो महसुसै गरेका हुँदैनौँ कि यो भएन र त्यो भएन, उस्तो भएन र यस्तो भएन, यसले यसो गरेर उसले उसो गर्यो भनेर हामी चाहिँ आफैमा ठुस्केर यो हेर्न सक्ने, यो बोल्न सक्ने, सुन्न सक्ने, स्वाद लिन सक्ने, सम्झिन सक्ने, माया गर्न सक्ने, करुणा व्यक्त गर्न सक्ने, यो नवरसमा आफूलाई अभिव्यक्त गर्न सक्ने जुन जीवनको मधुरतम लय छ नि, त्यसलाई चाहिँ हामीले बिर्सेका हुन्छौँ। यो कुरा सम्झ्यौँ भने अरू सबै कुरा गौण लाग्छन्। जीवनभन्दा महत्त्वपूर्ण अरू केही पनि हुँदैन। जीवनमा जीवन नै महत्त्वपूर्ण हो, अरू सब त तपसिलका कुरा हुन्। हाम्रो जीवनमा हामीलाई जे कुराको अप्रतिम एउटा आकर्षण छ नि, यही भए हुन्थ्यो, उही भए हुन्थ्यो भने हजार हाम्रा सपनाहरू छन् नि, ती भए पनि चल्छन्, नभए पनि चल्छन्। ती हुनै पर्छ भन्ने कुनै अनिवार्य शर्त छैन। त्यो त हाम्रो मनले बनाएको मात्रै हो।
केही नभए पनि जीवन छ भने चल्छ। हामीले त्यसलाई चल्दैन भनेर निराश भएर दुखी ठानेर यसको सौन्दर्यको महसुस नै नगरी, आनन्द नै नलुटी यसलाई विसर्जन गर्ने, आत्महत्याको विचार गर्ने, निराश भएर अनेक लागु औषधहरू खाने, आनन्दको लागि दुर्व्यसनमा फस्ने, अनेका अनेक उल्झनमा पार्ने कामहरू गर्छौँ र आत्महत्याको विचारले प्रेरित हुन्छौँ र संसारमा सयौँ हजारौँ मान्छेले प्रतिदिन प्रति महिना आत्महत्या गरिरहेका छन् जीवनको यो नैसर्गिक आनन्दलाई थाहा नपाएर। त्यो अवस्थै आउँदैन। यो फेरि सधैँभरि बाँच्न पाइने पनि होइन। यो जीवन पहिला पनि थियो कि थिएन थाहा छैन, पछि पनि छ कि छैन थाहा छैन। हेर्नुहोस्, यो फेरि कहिलेसम्म रहन्छ पनि थाहा छैन। हामीले त्याग गरेर तपस्या गरेर बडा यत्नले ल्याएको पनि होइन। यो नैसर्गिक रूपमा प्रकृतिको जुन एउटा चेतन तत्त्व हामी एक व्यक्तिका रूपमा अभिव्यक्त हुन पायौँ र केही अल्प क्षणका लागि भए पनि यो अनन्त सृष्टिको प्रवाहमा एउटा पानीको फोका जस्तो गरी 70, 80, 100 वर्षको, फेरि यो सबैले यति औसतमा यति उमेर पनि पाउँदैन। कसैको जन्म भ्रूणमै हत्या हुन्छ, कोही जन्मिने बित्तिकै मर्छ, कोही बच्चाका अनेकन सपनाहरू एउटा बच्चाका रूपमा सम्हाल्दा सम्हाल्दा अनेक प्रकोपमा परेर, दुर्घटनामा परेर अथवा अनेकन कारणहरूले मृत्युको, जीवनको दियो छ नि, यसलाई निभाउने हजारौँ कारणहरू छन्। त्यो मध्ये एउटा कारणले पनि यो निभ्न सक्छ। त्यस्तो त्यो सानैमा कसैको जीवन निभ्न सक्छ। त्यो स्वस्थ हुनु, दीर्घायु हुनु, लामो समयसम्म यसलाई भोग गर्न पाउनु सबैको नसिबमा लेखेकै हुँदैन। हेर्नुहोस्, सबैको सौभाग्य नै हुँदैन। अब यस्तो जीवन तपाईँलाई प्राप्त छ भने यहाँभन्दा अरू के चाहियो? हामी यो भएन र त्यो भएन भन्ने जुन अल्प महसुस गर्छौँ नि कुराहरूको, वस्तुहरूको, त्यसबाट मुक्त भएर एक क्षणका लागि भए पनि तपाईँ यो भुरुक्क सल्केको यो फिलिङ्गो जस्तो गरी बाँच्नुभयो भने बाँच्नुको त्यहाँनिर सौन्दर्य छ। यो कथा म बेला बेलामा मौका पाउँदा भन्ने गर्छु मित्रहरूलाई, आफ्ना विद्यार्थीहरूलाई र शुभचिन्तकहरूलाई। यसमा एउटा कथामा चाहिँ कहिले कहिले कस्तो हुन्छ भने गहिरो एउटा त्यो सन्देश हुन्छ, एउटा किम्ती रत्नभन्दा पनि बढी मूल्यवान यसको भाव हुन्छ। त्यो कहिले कहिले सम्झिन सुन्नका लागि चाहिँ र हाम्रो अवचेतन मनको जुन दुःखले भरिएको अनुभव र विचारको प्रवाह छ नि, त्यसलाई चाहिँ मेट्नको लागि कहिले कहिले यस्ता कुराहरूले कोस्छ, साह्रै उपादेयता रहन्छ। मैले यो बाटो कटाउने बहानामा तपाईँलाई यो कथा भने, अब म आफ्नो जहाँ पुग्न लागेको त्यो पुग्ने ठाउँ पनि आयो। यो कथा चाहिँ अरूलाई पनि भन्नुहोला, सुनाउनु होला। अहिले त यो तपाईँले भनिराख्नै पर्दैन, यही भिडियोलाई कहीँ सेयर गरिदिए हुन्छ, कसैको इनबक्समा खुसुक्क खसालिदिए हुन्छ। यो तपाईँलाई माया, तपाईँले जसको जसको ख्याल गर्नुहुन्छ नि, माया गर्नुहुन्छ नि, त्यो मान्छेले यो कथा सुनाउनु होला। र जससँग रिस उठेको छ नि, उसको व्यवहार पनि बदल्यो भने तपाईँको रिस पनि बदलिन्छ। रिस उठेको मान्छेलाई पनि पठाइदिनु होला। ल, यो अर्को अर्को कथा लिएर पनि म यस्तै बाटो कटाउने बेलामा आउनेछु। यो कथा सकेसम्म सबैलाई भन्नु होला है मित्रहरू। ल, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला, भन्ने बेला तुरुन्तै आइजाला। यसो भनेर मलाई मेरा हजुरबा हजुरआमाले कथा सुनाउनुहुन्थ्यो, मैले पनि सुनाएँ आज यहाँहरूलाई।
खोलेर मनको दैलो बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ, नेपाल बोल्छ। त्यागेर वैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ, नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ, नेपाल बोल्छ। त्यागेर वैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ, नेपाल बोल्छ।